आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई छुटकारा दिनुहुनेछ। जय मसीह। आज बिहीबार साउन 24 गते अगस्ट 8 तारिक। आजको बाइबली खण्ड भजन संग्रह 18 को 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। के तपाईंले पराजय र विफलताको श्रृंखला भोग्नु भएको छ? आफूमाथिका आक्रमणहरू लामा र थकाइलाग्दा भएको कारण के तपाईं निरुत्साहित हुनुहुन्छ? भजनकार दाऊदका यी शब्दहरू पढ्नुहोस् र तिनीहरूमा खडा हुनुहोस्। हे परमप्रभु मेरो शक्ति, म तपाईंलाई प्रेम गर्दछु। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तो तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। तपाईले यो वचन पहिले पनि सुन्नुभएको छ र के गर्ने भन्ने कुरा तपाईलाई थाहा छ। प्रार्थनामा र उहाँको वचन पढेर परमेश्वरसँग अझै धेरै समय बिताउनुहोस्। आफ्नै बलमा प्रयास गर्नुको सट्टा परमेश्वरसँग जोडिनुहोस् र उहाँको शक्ति प्राप्त गर्न सुरु गर्नुहोस्। तपाईको जीवनको सिंहासनमा को छ भनेर जाँच गर्नुहोस् र हेर्नुहोस्। यदि परमेश्वर बाहेक अरू कोही छ भने, चाहे त्यो तपाई नै किन नहुनुहोस्, त्यो मूर्ति हो जसलाई हटाइनुपर्छ। यो लडाईँ कहिलेसम्म चल्नेछ परमेश्वर जान्नुहुन्छ अनि तपाईले सामना गर्नुहुने आक्रमणलाई उहाँले प्रदान गर्नुभएको महान अनुग्रहभन्दा ठूलो हुन उहाँले कहिले पनि अनुमति दिनुहुने छैन। आज उहाँले तपाईलाई भनिरहनु भएको छ, जुन कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।